पावर प्रोजेक्टमा 6 वर्ष त्यसले गर्दा तपाईँको गाउँका Ramechhap Dolakha सबै गएको छु म
You can pick up a card like this or more.
तपाईँहरूलाई त्यहाँ ढोकामा बसेर यो एउटा दुईटा तिनवटा कार्डहरू दिनेछौँ।
धेरै
Okay, the talking is supposed to be up here, not in the other parts of the room.
अब यदि हामी हल्लाखल्ला गर्छौँ भने चाहिँ रुमभन्दा बाहिर हुनुपर्छ, यहाँ चाहिँ हामी सुन्नेछौँ।
महिमाला
अब हुन्छ सुन्नु है,
कहाँसँग।
पछाडि दुईजना बोल्दै हुनुहुन्छ, उहाँले बस्दै गर्नुहोस्।
सर गुरुबा।
अब सुन्दै हुनुहुन्छ, यो जब ढोकामा त्यहाँ हामी बसेर दिनेछौँ, तपाईँहरू बाहिर जानुभन्दा पहिला यो कार्ड हामी तपाईँहरूलाई दिनेछौँ।
You leave today, you can pick up one or more of these cards.
आज जानुभन्दा पहिला त्यहाँ ढोकाबाट एउटा अथवा दुईटा तिनवटा कार्डहरू लिनुहोस्।
And if you need help with this, somebody will be back there to help you with it.
अनि यो कसरी, यो कार्डको उद्देश्य के हो भनेर त्यहाँ पछाडि बसेर तपाईँहरूलाई सिकाइनेछ।
But this gives you information on how to receive emails from me.
अनि यसले के सिकाउँछ भने उहाँबाट प्रत्येक हप्ता आउने इमेल तपाईँहरूले कसरी प्राप्त गर्न सक्नुहुन्छ भनेर कार्डबाट थाहा पाउनुहुनेछ।
And you can go on a website that this card leads you to
अनि तपाईँले यो कार्ड स्क्यान गरिसकेपछि त्यहाँ वेबसाइटमा जान सक्नुहुन्छ।
and subscribe to my email teachings.
अनि उहाँले पठाउनुहुने प्रत्येक हप्ताको इमेल शिक्षण तपाईँहरूले पाउन सक्नुहुनेछ।
I think we had somebody earlier today who has learned from these emails. He has not even been to one of the conferences until today.
अनि जो कोही पहिला जानिसक्नु भएको अथवा कार्ड लिएर स्क्यान गरिसक्नु भएको इमेल आइसकेको मान्छेहरूले पनि सिकाउन सक्नुहुन्छ।
And you'll get one every week.
प्रत्येक हप्ता तपाईँहरूलाई एउटा इमेल पठाइनेछ।
So you can take these cards,
तपाईँहरूले यो कार्ड लिन सक्नुहुनेछ।
sign yourself up
अनि त्यहाँ आफ्नो नाम र इमेल एड्रेस राख्नुहोस्।
if you get emailed,
अनि तपाईँले यदि इमेल पाउनुभयो भने
and then give it to other people.
यो कार्ड फेरि अर्को मान्छेलाई दिनुहोस्।
If you sign up, don't throw the card away.
अब मलाई भइहाल्यो भनेर कार्ड फेरि लगेर नफालिदिनुहोस्।
Give it to somebody else.
कुनै अरू विश्वासी अरू दाजुभाइ अथवा अरूलाई यो कार्ड दिनुहोस्।
When they sign up,
अनि फेरि उनीहरूले आफ्नो नाम र इमेल एड्रेस राख्छन्।
they can give it to somebody else.
अनि फेरि उनीहरूले अरू कसैलाई दिनेछन्।
This card can keep living over and over and over again.
अनि एउटै कार्डले प्रत्येक मान्छेहरूलाई धेरै मान्छेहरूको नाम र इमेल एड्रेस राख्न सहायता हुनेछ।
So that is to bless you.
त्यही तपाईँहरूलाई आशिषित हुनेछ इमेल शिक्षा पाउनलाई।
If you're not going to read the emails, don't bother signing up.
अनि इमेल पढ्न मन लाग्दैन, इमेल पढ्दा पनि पढ्दिनँ भन्यो भने साइन अप त्यहाँ नाम राखिराख्नु पर्दैन, इमेल एड्रेस राख्नु पर्दैन।
But they are for you.
तर त्यो इमेल शिक्षा तपाईँहरूको लागि हो।
Okay.
हुन्छ, अब हामी अगाडि जानेछौँ।
Now,
अब
we're talking about practicing.
अनि अघि उहाँले पनि प्र्याक्टिस गर्नुपर्छ भोलि भन्नुभयो र नचाहनु भयो, त्यही हामी अब प्र्याक्टिसको बारेमा कुरा गर्नेछौँ।
And one of the things that is a mistake that Christians make in prayer,
प्रार्थनामा क्रिस्चियन दाजुभाइहरूले गर्ने एउटा मिस्टेक गलत चाहिँ त्यहाँ यस्तो छ, यस्तो प्रकारको छ।
they ask God to do things that He has already done.
कहिलेकाहीँ चाहिँ क्रिस्चियन दाजुभाइहरूले प्रार्थना गर्ने गल्ती चाहिँ परमेश्वरले गरिसक्नु भएको कुरालाई फेरि गरिदिनुहोस् गरिदिनुहोस् भनेर बारम्बार मागिरहन्छन्, दोहोऱ्याइरहन्छन् त्यो कुरालाई।
So what do I mean?
अनि के म चाहिन्छ त मलाई भनेर
Let me give you these scriptures.
म तपाईँहरूलाई एउटा बाइबल पदहरू दिनेछु।
Ephesians 1:3.
एफिसी 1:3 पद,
God has blessed us with every spiritual blessings in the heavenly places.
एफिसी 1:3 पदमा भनिएको छ, परमेश्वरले हामीलाई सबै किसिमका आत्मिक आशिषहरूले भरिपूर्ण पार्नु भएको छ।
2 Peter 1:3.
दोस्रो पत्रुस 1:3 पदमा पनि भनिएको छ,
His divine power has given us all things that pertain to life and godliness.
उहाँको दिव्य शक्तिले हामीलाई उहाँको महिमामय ज्योतिमा बाँच्न चाहिने सबै कुराहरू दिइसक्नु भएको छ।
So if you are praying and asking God to bless you,
यदि हामीले आशिषित जीवन बाँच्नलाई प्रार्थना गरिरहेका छौँ भने
He's saying, I've already blessed you
परमेश्वरले भन्नुहुन्छ, मैले आशिष दिइसकेको छु, सबै दिइसकेको छु।
with every spiritual